जय मसीह नानी बाबुहरूलाई, कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि आज सन्चै छु। आज तिमीहरूलाई चाहिँ हाम्रो किड्स प्रोग्राममा चाहिँ धेरै धेरै स्वागत छ ल। आज चाहिँ हामी हाम्रो यो प्रोग्राम सुरु हुनुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ है। ल, सबैजनाले हात जोडेर आँखा चिम्लेर हामी चाहिँ एकछिन छोटो प्रार्थना गरेर हामी सुरु गर्नेछौँ ल। ल आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई यो सुन्दर दिन दिनुभएको छ अनि यो अवसर दिनुभएको छ, यसरी प्रोग्राममा आएर हेर्ने मौकाहरू दिनुभएको छ। प्रभु, तपाईँले हामीलाई आज्ञा पालनमा बसेर आज्ञाकारी भएर यो प्रोग्राममा चाहिँ एटेन्ड गर्नलाई तपाईँले सहायता गर्नुहोस् अनि सबै कुरा चाहिँ प्रभु तपाईँको हातमा राख्छु येशूको नाउँमा, आमेन। अनि आज सबैजना खुसी हुनुहुन्छ? खुसी छ है सबैजना। अनि हामी चाहिँ आज मैले चाहिँ तिमीहरूको लागि आज न्यू फ्रेन्ड, नयाँ साथी लिएर आएको छु ल। हेर्ने कतिजनालाई नयाँ साथी भेट्न मन छ? मन छ? छ हो। ल आज चाहिँ हामी नयाँ हाम्रो साथी हेर्नेछौँ ल, भेट्नेछौँ। आउनुहोस् त नयाँ साथी। आहा, कति क्युट छ है हाम्रो नयाँ साथी। तपाईँहरू हाम्रो नयाँ साथीलाई चिन्नलाई तयार हुनुहुन्छ? उहाँको नाम सोधौँ ल। के हो हाम्रो साथीको नाम चाहिँ?
मेरो नाम चमेली।
ओ, उसको नाम चमेली हो रे ल। अनि चमेली, हाम्रो हेर सानो सानो नानीहरूको अगाडि आउँदा खुसी लागिरहेछ?
एकदमै खुसी लागेको छ नि मलाई त।
आहा, हेर तिमीहरू सानो नानीहरूलाई देखेर चमेली पनि आज खुसी भएर यहाँ बसेको छ ल। अनि चमेली, तिमी यो एटेन्ड गर्दैछौ नि प्रोग्राम अनलाइनमा?
बसेको छु नि।
अनि यो दुई दिन तिमीले के सिक्यौ त?
मैले सुरुको दिनमा God take care of us भन्ने सिकेको थियो। त्यसमा चाहिँ मोसाको बारेमा थियो।
हजुर।
अनि त्यहाँ मोसामा चाहिँ के थियो भने परमेश्वरले चाहिँ हाम्रो वास्ता गर्नुहुँदछ। मोसा आफै पनि भिन्दै ठाउँमा आफ्नो जातिबाट भिन्दै छुट्टिएर बसे तापनि परमेश्वरले चाहिँ वास्ता गर्नुभएको थियो भने।
आहा,
सेकेन्ड दिनमा चाहिँ हामीले चाहिँ God is with us, always with us भनेर हेरेका थियो। त्यसमा चाहिँ दानियलको कथा थियो नि, तिमीलाई थाहा छ? दानियललाई प्रभुले कसरी बचाएको थियो आगोको खोरबाट। त्यही कारण हामी पनि विश्वास गर्नुपर्छ कि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ।
आहा, हेर चमेली त कति राम्रो सिक्नु भएछ त। तिमीहरूले पनि यस्तै सिकिरहेछ त यो दुई दिनमा? सिकेका छौ? ओहो, कति राम्रो ज्ञानी नानीहरू है, सबैजनाले राम्रो राम्रो सिकेछ। आज चाहिँ हामी अनि चमेली भन्नुहोस्, के भन्न लाग्दैछौ तिमी?
छ नि, मैले एउटा क्वेसन सोध्न आँटेको हो।
भन।
आज हामीले अस्ति त सिक्यो, आज चाहिँ हामी के सिक्छौँ त थाहै भएन।
ओ, आज कति उसलाई हेर कति हतार भइसक्यो सिक्नलाई। तिमीहरू पनि त्यस्तै इच्छुक छ त उसलाई। अनि आज चाहिँ हामी के सिक्दैछौँ भने हाम्रो थर्ड डे चाहिँ हामी के सिक्दैछौँ भने God has plan for us. परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ योजनाहरू राखिदिनु भएको छ ल। थाहा भयो?
वाह, थाहा भयो, थाहा भयो। Good, thank you, thank you.
ल आज चाहिँ तिमीहरूको माझमा, तिमीहरू र मेरो माझबाट हाम्रो साथी चमेली जानुहुन्छ ल। सबैले बाई बाई गरिदियो।
Bye bye.
हस् त, धन्यवाद चमेली आइदिएकोमा। अनि ल सबैजनालाई धन्यवाद। हाम्रो नयाँ साथी चिन्नुभयो होला, उहाँसँग फ्रेन्डसिप पनि भयो होला, खुसी लाग्यो होला है तिमीहरूलाई। धेरै खुसी छौ? ओ, धेरै खुसी रहेछ है नानी बाबुहरू। आज चाहिँ अब हामी चाहिँ एक्सन सङतर्फ जानेछौँ ल। सबैजना रेडी हुनुहुन्छ उफ्रिन, गाउन, परमेश्वरलाई प्रशंसा गर्न रेडी हुनुहुन्छ? जसरी हामीले सिकेका छौँ जोसुवा, हाम्रो थिम जोसुवा 1:1-9 सम्म, जसरी हामीले 6-9 सम्म चाहिँ हामीले जसरी सिकेका छौँ बी करेजियस हो, अनि त्यसपछि कहिले नडराउने भनेर। त्यही भएर आज चाहिँ हामी हाम्रो एक्सन सङबाट हामी स्टार्ट गर्नेछौँ ल। हाम्रो एक्सन सङ चाहिँ येशू नै विजय हुन् भनेर गाउनेछौँ ल। हामी सबैजना खुसी भएर हाम्रो येशू चाहिँ विजय हुनुहुन्छ भनेर चाहिँ खुसी भएर उफ्रिँदै हामी नाच्दै अनि हामी चाहिँ गाउनेछौँ ल।
विजय हुन्, विजय हुन्, विजय हुन्, येशू नै विजय हुन् सदा सर्वदा। विजय हुन्, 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 विजय सदा सर्वदा। शैतान चाहिँ हारेको छ, हारेको छ, हारेको छ। शैतान चाहिँ हारेको छ सदा सर्वदा। हारेको छ, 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 हारेको छ सदा सर्वदा। विजय हुन्, विजय हुन्, विजय हुन्, विजय विजय हुन्, विजय हुन्, विजय हुन्, विजय हुन्, विजय हुन्, विजय हुन्, विजय हुन् सदा सर्वदा। हारेको छ, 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 हारेको छ सदा सर्वदा। ल बच्चाहरू, तपाईँहरू खुसी हुनुहुन्छ होला है। अघि हामीले भर्खरै गीत गाएको थियो नि, येशू नै विजय हुन् भनेर। त्यसरी नै यसपालिको हाम्रो थिम छ जोसुवा 1को होइन, जोसुवा 1 अनि 6 to 9 सम्म चाहिँ हाम्रो के थियो, करेजियस हुनुपर्छ भनेर है। अनि त्यसैले गर्दा हामी एउटा गीत गाउनेछौँ थिमसँग है, जुनमा चाहिँ के भन्छ, स्ट्यान्ड टुगेदर भनेर है। हामी एकै साथमा स्ट्यान्ड हुनुपर्छ भनेर है। ल रेडी छ? यस, रेडी है।
We will trust, trust in God alone. We will stand, stand upon His word, and whatever comes our way. We are strong and we are brave. His truth, truth will be our guide through the day and the darkest night. Our God will give us strength. We are strong and we are brave, and we will stand together, stand forever. We will stand strong, standing up for God each day. We will stand strong. All right, here we go again. We will trust, trust in God alone. We will stand, stand upon His word, and whatever comes our way. We are strong and we are brave. His truth, truth will be our guide through the day and the darkest night. Our God will give us strength. We are strong and we are brave, and we will stand together, stand forever. We will stand strong, standing up for God each day. We will stand strong, and we will stand together, stand forever. We will stand strong, standing up for God each day. We will stand strong. Yeah, we will stand strong. We will stand strong.
मजा आउँदैछ नाच्नलाई? अनि कतिको स्ट्यान्ड टुगेदर हुनुहुन्छ त तपाईँहरू? अनि अब हामी सेकेन्ड सङमा जानेछौँ ल। हाम्रो सेकेन्ड सङ चाहिँ Give all your worries to God. के हो रे? Give all your worries to God. तिमीहरूको सबैको चिन्ता फिक्री चाहिँ परमेश्वरलाई दिनु ल। ल सबैजना नाच्नेछौँ फेरि।
ल बच्चाहरू, अघि भर्खरै हामीले गीत गाएको थियो नो के अरे नो वरिज भन्ने हो कि होइन? तिमीहरूले आफ्नो चिन्ता फिक्री परमेश्वरलाई दियो कि दिएन? दियो नि है, हामी विश्वास गर्छु दियो भनेर है। ल अब हामी चाहिँ बाँकी समयहरू चाहिँ एक्सन सङहरू गाउनेछौँ, हुन्छ? रेडी छ कि छैन? छ है। ल हामी गाउनेछौँ अब।
शैतानको शिविरमा जाउँ र खोसौँ त्यसले जे लगे त्यो। शैतानको शिविरमा जाउँ र खोसौँ त्यसले जे लगे त्यो। खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि। शैतानको शिविरमा जाउँ र खोसौँ त्यसले जे लगे त्यो। शैतानको शिविरमा जाउँ र खोसौँ त्यसले जे लगे त्यो। खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, खुट्टा मुनि, शैतान खुट्टा मुनि।
'Tis so sweet to trust in Jesus, just to take him at his word, just to rest upon his promise, just to know thus saith the Lord. Jesus, Jesus, how I trust him, how I proved him more and more. Jesus, Jesus, precious Jesus, oh, for grace to trust him more. I'm so glad I learned to trust you, precious Jesus, Savior, friend. And I know that you are with me, will be with me to the end. Jesus, Jesus, how I trust him, how I proved him more and more. Jesus, Jesus, precious Jesus, oh, for grace to trust him more. Oh, for grace to trust him more. Oh, for grace to trust him more.
सानो सानो जीवन गाडी हाँकेर मात्र चल्दैन। सानो सानो जीवन गाडी हाँकेर मात्र चल्दैन। टाढो टाढो जान्छ, टाढो टाढो जान्छ। कस्तो अद्भुत गाडी हो, कस्तो अद्भुत गाडी हो। येशू ड्राइभर हुनुहुन्न भने यी सबै गाडी रोकिन्छ। येशू ड्राइभर हुनुहुन्न भने यी सबै गाडी रोकिन्छ। टाढो टाढो जान्छ, टाढो टाढो जान्छ। कस्तो अद्भुत गाडी हो, कस्तो अद्भुत गाडी हो। येशूले दिएको अमूल्य वचन यो। येशूले दिएको अमूल्य यो। यसकारण यसबाट स्वर्ग नरक छुटिन्छ। यसकारण यसबाट स्वर्ग नरक छुटिन्छ। टाढो टाढो जान्छ, टाढो टाढो जान्छ। कस्तो अद्भुत गाडी यो, कस्तो अद्भुत गाडी यो।
बाजे नुहाले जहाज बनाए, मानिसहरू आएर किल्ला गरे। मानिसहरू आएर किल्ला गरे। पशु पक्षी र प्राणी भित्र पसे। 40 दिन 40 रात पानी परी बसे। सब भूमि र पर्वत डुबी गए। बुढो बाजे नुहा सुरक्षित रहे। बुढो बाजे नुहाले जहाज बनाए। बुढो बाजे नुहाले जहाज बनाए। मानिसहरू आएर किल्ला गरे। मानिसहरू आएर किल्ला गरे। पशु पक्षी र प्राणी भित्र पसे। 40 दिन 40 रात पानी परी बसे। सब भूमि र पर्वत डुबी गए। बुढो बाजे नुहा सुरक्षित रहे। बुढो बाजे नुहाले जहाज बनाए। बुढो बाजे नुहाले जहाज बनाए। मानिसहरू आएर किल्ला गरे। मानिसहरू आएर किल्ला गरे।
नानी बाबुहरू, तपाईँहरूलाई उफ्रेर नाच्नलाई कतिको मजा आयो? मजा आयो? ओ मजा आयो। ल ल, अब आज चाहिँ हामी उफ्रिनेहरू चाहिँ यतिमै राख्नेछौँ ल। हामी हाम्रो आराधनाको पाठमा जानेछौँ। हामी एक्सन गर्छौँ, तर पनि हामी हृदयदेखि चाहिँ हाम्रो परमेश्वरलाई आराधना गरेर अनि उहाँलाई हामी हाम्रो स्तुति प्रशंसाहरू चढाउनेछौँ ल।
यो सानो दियो येशूको बलिरहन दे. यो सानो दियो येशूको बलिरहन दे. हर समय हर जग्गा ज्योति दे. हर समय हर जग्गा ज्योति दे. वरिपरिको छिमेकमा ज्योति पुऱ्याइदे. वरिपरिको छिमेकमा ज्योति पुऱ्याइदे। हर समय हर जग्गा ज्योति दे. हर समय हर जग्गा ज्योति दे. शैतान यसलाई छोप्छ कि होइन बोल्न दे. शैतान यसलाई छोप्छ कि होइन बोल्न दे. हर समय हर जग्गा ज्योति दे. हर समय हर जग्गा ज्योति दे.
With my whole heart, Lord, let me love you with my whole heart. None above you, praise and love you with my whole heart. With my whole heart, Lord, let
अब हामी चाहिँ हाम्रो यो लगातार हामी चाहिँ हाम्रो कथा सुन्न जानेछौँ। कतिजना रेडी हुनुहुन्छ त कथा सुन्न? रेडी छ? अब हामी कथा सुन्नेछौँ अनि मेमोरी भर्सहरू गर्नेछौँ है। यसको लागि हामी छोटो प्रार्थना गर्ने। ल ल आउनुहोस्, आँखा चिम्लिने अनि सबैजना हात जोडेर परमेश्वरलाई प्रार्थना गर्नेछ। आउनुहोस्। प्रभु धन्यवाद तपाईँको हाम्रो यो स्तुति प्रशंसा दिएर चाहिँ प्रभु हामीले जानी नजानी गरेका यो स्तुति प्रशंसाले चाहिँ तपाईँको महिमा भएको छ भनेर हामी विश्वास गर्दछौँ। अनि हामी जुन कथाहरू सुन्न गइरहेको छौँ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस् अनि बुझ्नलाई अनि मेमोरी भर्सहरू कण्ठ गर्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती प्रार्थना माग्छौँ येशूको नाउँमा, आमेन।
नानी बाबुहरू सबैलाई जय मसीह। तपाईँहरू कथा सुन्नलाई रेडी हुनुहुन्छ नि है? आउनुहोस् हामी प्रार्थना गरौँ है। प्रभु धन्यवाद यो समयको लागि। मलाई अनि यो सुन्ने भाइ बहिनीहरूलाई तपाईँले सहायता गर्नुहोस् र यो कथाबाट तपाईँले नयाँ कुरा सिकाउनुहोस् र तपाईँको महिमा भएको होस्। येशू प्रभुको नाउँमा आमेन है। आजको हाम्रो कथाको टपिक चाहिँ नि हाम्रो जीवनमा परमेश्वरको योजना छ हो, God has plan for us है त। अनि कथा चाहिँ यस्तो छ, कनान भन्ने देशमा याकुब भन्ने एकजना मान्छे हो बस्दो रहेछ है। अनि त्यो याकुबको चाहिँ एकजना दुईजना भने 11 11जना छोरा रहेछ हो। अनि 11जना छोरामा चाहिँ कान्छोको नाम चाहिँ योसेफ हो। अनि त्यो योसेफ चाहिँ कान्छो छोरा है त। अनि बुवाले चाहिँ त्यो कान्छो छोरालाई चाहिँ एकदम धेरै माया गर्ने क्या है। अनि एकदम धेरै माया गर्ने किन भन्दाखेरि याकुब बुढो बुढो हो, एकदम बुढो भएको बेलामा पाएको रहेछ क्या त्यो योसेफलाई चाहिँ। त्यही भएको कारणले गर्दा उसले चाहिँ धेरै माया गर्ने। अनि त्यसपछि योसेफलाई धेरै माया गर्ने अरूलाई भन्दा क्या। अनि एक दिन चाहिँ याकुबले चाहिँ योसेफको लागि मात्रै एउटा हो बुट्टा भएको हो एकदमै राम्रो कोट बनाइदिएछ अरे हो। अनि योसेफलाई मात्र। अनि त्यो देखेर चाहिँ उसको दाजुहरू हो, अरू दाईहरू 10जना दाईहरू चाहिँ अलिकति रिसाइरहेछ, यसलाई मात्र बुवाले किन धेरै माया गर्छ भनेर हो। अनि रिसाएको रहेछ अरे हो। अनि डाहा गरेको रहेछ। अनि दिन बित्दै जाँदाखेरि जब योसेफ चाहिँ 17 वर्षको भयो नि, यस्तो भएछ। एक दिन चाहिँ उसको दाईहरूले चाहिँ बदमास गरेछ क्या काम गर्दाखेरि। अनि त्यो बदमास गरेको काम पनि योसेफले आएर बुवालाई भनिदिएछ हो। अनि याकुबलाई भनिदिएको कारणले गर्दाखेरि चाहिँ योसेफसँग चाहिँ उसको दाईहरू एकदमै रिसायो हो। अनि एकदमै रिसायो। अनि दिन बित्दै जाँदा एक दिन योसेफले चाहिँ फेरि एक दिन सपना देखेछ है। अनि यो सपना पनि उसले दाई र बुवाहरूलाई भनेछ अरे हो। अनि मैले चाहिँ हामी सबैजना हो खेतमा चाहिँ अन्नहरू बटुलिरहेको बेलामा मेरो बिट्टा र तपाईँहरूको बिट्टा थियो, अनि तपाईँहरूको बिट्टाले चाहिँ मेरो अन्नको बिट्टालाई चाहिँ ढोगिरहेको थियो भनेर त्यसरी भनेछ आफ्नो दाइलाई। अनि यो सुनेर उसको दाइहरू चाहिँ साह्रो रिसाएछ अरे हो। अनि उसको दाइहरू रिसाएर नि होइन के भनेछ अरे भन्दा, यसको अर्थ चाहिँ के, हामीले तँलाई ढोक्नुपर्ने हो, तैँले हामीलाई राज गर्ने हो, तँ हामीभन्दा अब ठुलो भएछौ भनेर चाहिँ उनीहरूले हो रिसाएछ अरे झन् हो। त्यत्तिकै रिसाएको झन् रिसाएछ अरे। अनि अर्को दिन पनि उसले सपना देखेछ योसेफले है। अनि त्यो सपनामा चाहिँ के भन्दा त्यसमा चाहिँ सूर्य र चन्द्र अनि 11वटा ताराले है त हो उसलाई ढोगेको उसले देखेछ। अनि त्यो भन्दाखेरि पनि अब उसको बुवाले पनि उसलाई कराएछ, के हो योसेफ, आमा र मैले पनि अब तँलाई ढोक्नुपर्ने हो, तँलाई सेवा गर्नुपर्ने हो हामीले पनि भनेर कराएछ अरे हो। अनि उसले योसेफले केही पनि भनेन हो। अनि दिन बित्दै जाँदा एक दिन चाहिँ उसको दायाहरू भेडाहरू चढाउनु गएछ अरे हो, काम गर्नु गएछ। अनि त्यो काम गर्नु जाँदाखेरि चाहिँ याकुबले योसेफलाई बोलायो, योसेफ जा त तेरो दाईहरू के गर्दैछ भनेर हेर्नु पठाएछ अरे। अनि योसेफ चाहिँ हस् भनेर हेर्नु गएछ अरे हो, हेर्नु गएछ अरे। अनि जाँदा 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 हो गएछ अरे। अनि के अरे त्यो ठाउँमा पुग्नुभन्दा अगाडि नै हो उसले दाईहरूलाई देख्नुभन्दा अगाडि नै उसको दाईले चाहिँ योसेफलाई देखेछ, सबै दाईहरूले। अनि देख्ने बित्तिकै टाढाबाट देख्ने बित्तिकै उसको दाईहरूले चाहिँ हो ग्रुप भएर प्लान बनाएछ, ओइ सपनादर्शी आउँदैछ, यो सपना देख्ने आउँदैछ, यसलाई हामीभन्दा ठुलो हुने खोज्ने, यो सपना देख्नु खोज्ने खुब, यसलाई अब हामी मार्नुपर्छ, यसलाई मारेर हामी यहीँ जङ्गलमा मारेर यसको लुगा लगेर बुवालाई देखाउने अनि जनावरले खायो भनिदिने भनेर प्लान बनाएछ है। अनि त्यस्तो प्लान बनाएछ अरे। अनि योसेफ आइरहँदाखेरि उसको दाईहरूले उसलाई समातेर कुटेर हो उसको लुगा, त्यो बुवाले दिएको राम्रो लुगा छ नि त्यसलाई झिकेर अनि त्यसलाई चाहिँ हो योसेफलाई खाल्टोमा हालेर राखेछ हो दिनभरि। अनि त्यसपछि त्यो लुगा चाहिँ उनीहरूसँगै राख्यो। अनि त्यो योसेफलाई राखेछ अरे। अनि राखेर चाहिँ उनीहरू के गर्यो त, खाजा खाँदै गर्दाखेरि उनीहरूले कुरा गर्यो अरे, अनि कुरा गर्दै गर्दा अर्को देशको मिश्र देश भन्ने है, ऊ चाहिँ कनान देशमा छ, तर मिश्र देशको मान्छेहरू आउँदै थियो अरे। अनि एकजना दाइले चाहिँ भनेछ अरे होइन, हामी यसलाई नमारौँ, यसलाई चाहिँ हामी अर्को देशमा बेचिदिउँ, पैसामा बेचिदिउँ यसलाई भनेर त्यसरी प्लान बनाएछ अरे है। अनि उनीहरूले चाहिँ अनि के अरे ल ल ल भनेर योसेफलाई चाहिँ उनीहरूले चाहिँ 20वटा सिक्कामा मिश्र देशको मान्छेहरूलाई बेचेर पठाइदिएछ अरे। अनि योसेफ चाहिँ गयो हो, अर्कै देशमा पुग्यो। अब योसेफ आफ्नो यो कनान देशमा आफ्नो परिवारलाई छोडेर ऊ अर्को देशमा हो, नोकर जस्तै हो, नोकर भन्दा पनि हो अरूको देशमा गएर चाकर जस्तो क्या एकदम हो, त्यस्तो काम गर्ने ठाउँमा उनीहरू गयो। अनि अर्को देशमा त्यो मिश्र देश छ नि, त्यो देशको राजा चाहिँ फारो भन्ने राजा थियो है त्यहाँनिर। अनि त्यो फारो राजाको एकजना बडीगार्ड, एकजना सिपाहीले चाहिँ त्यो योसेफलाई चाहिँ किन्यो हो, आफ्नो घरमा काम गर्नुको लागि चाहिँ किनेर ल्यायो हो। अनि उसको काम घरमा काम गर्नु ल्याएको कारणले गर्दाखेरि हो कामहरू अरायो योसेफलाई। तर योसेफले के त सबैहरू काम गर्यो। अनि योसेफलाई चाहिँ एउटा कुरा परमेश्वरले आशिष दिनुभयो। उसले गरेको सबै कामहरू एकदमै ठिक हो। अनि त्यस्तो भयो भने परमेश्वरले आशिष दिएको कारणले गर्दा योसेफको कारणले पोतिफरको पुरै घरलाई पनि आशिष दिनुभयो हो। तर दिन बित्दै जाँदाखेरि के भयो त, त्यो घरमा पनि योसेफलाई झुट्टो आरोप लगायो क्या। अनि झुट्टो आरोप लगाएर उसलाई चाहिँ त्यो घरबाट पनि अब नोकरबाट पनि झिकेर जेलमा पुर्याइदियो हो। त्यो कैदीहरू बस्ने जेलमा क्या राखिदियो। त्यो जेलमा चाहिँ एकदम नराम्रो काम गर्ने, चोर्ने, फटाहरू बस्ने ठाउँमा चाहिँ राखिदियो योसेफलाई चाहिँ। अब ऊ जेलखानामा छ अहिले। अनि जेलखानामा तर परमेश्वरले उसलाई त्यहाँ पनि आशिष दिनुभयो जेलमा पनि है। अनि त्यस्तो जेलमा पनि उहाँले आशिष दिएर चाहिँ जोसेफलाई चाहिँ त्यहाँ भएको पुलिसहरू होइन उनीहरूले चाहिँ के गर्यो त, जोसेफलाई हेरिरहँदा हो आशिष, परमेश्वरको आशिष भएको कारणले गर्दा योसेफले चाहिँ एउटा जिम्मा पायो, सबै कैदीहरूलाई हेर्ने जिम्मा त्यहाँ पनि है, परमेश्वरले आशिष दिनुभएको कारणले गर्दा हो। अनि त्यो कैदीहरूलाई हेर्ने जिम्मा पायो। अनि उसले सबै कैदीहरूलाई हेर्ने काम गर्यो हो। अनि दिन बित्दै जाँदाखेरि त्यो जेलमा नि होइन दुईजना मान्छे रहेछ अरे। त्यो दुईजना मान्छे चाहिँ राजा छ नि त्यो देशको राजा, मिश्र देशको राजाको चाहिँ अब पियाउने मान्छे र खुवाउने मान्छे छुट्टै छुट्टै हुन्छ नि होइन। हो, त्यो दुईवटा खुवाउने र पियाउने मान्छे पनि गल्ती गरेर राजाले त्यही जेलमा राखिदिएको रहेछ हो। अनि त्यो जेलमा राखेको कारणले गर्दा योसेफले उनीहरूलाई पनि हेरिराखेको रहेछ। अनि हो, अनि उनीहरूलाई पनि हेरिरहेछ। अनि एक दिनको कुरा के भयो भन्दाखेरि त्यो दुईजनाले चाहिँ सपना देखेछ अरे एकैचोटि है, एकै रातमा उनीहरू सपना देखेर भोलिपल्ट उनीहरू चाहिँ निराश थियो अरे। किन निराश भन्दा त्यो सपनाको अर्थ चाहिँ कसैले पनि उनीहरूलाई दिनु सकेको थिएन हो, त्यसैले चाहिँ निराश भएर बसे। अनि योसेफले सबैलाई हेर्दै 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 जाँदा उनीहरूलाई भेटेछ अरे। अनि सोधेछ, तपाईँहरूलाई आज के भयो, किन तपाईँहरू निराश हुनुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूले हामीले सपना देख्यौँ अनि यो सपनाको अर्थ चाहिँ हामीलाई थाहा भएन भनेर चाहिँ उनीहरूले भनेछ होइन। अनि उनीहरूको सपनाहरू सोध्यो हो, योसेफले सोध्यो। अनि योसेफलाई उनीहरूले सपना भन्यो। अनि योसेफले चाहिँ अनि उनीहरूको सपना पालै पिलो भन्दैछ हो। पियाउनेलाई सुरुमा भनेछ, तपाईँलाई चाहिँ 3 दिनपछि चाहिँ राजाले फेरि तपाईँको काम फिर्ता दिनुहुन्छ, तपाईँलाई चाहिँ फेरि तपाईँलाई त्यो फिर्ता दिनुहुन्छ अनि तपाईँले फेरि त्यो काम गर्नु सक्नुहुन्छ भनेछ अरे। अनि के अरे, अनि योसेफले अनि यो अनुरोध गरेछ, यो रिक्वेस्ट गरेछ अरे क्या उसलाई। के रिक्वेस्ट गरेछ भने तपाईँ त्यहाँ गइसक्नुभएपछि मलाई नबिर्सिनुहोस्, मैले केही गल्ती काम गरेको छैन यहाँनिर हो, म अरूको देशबाट आएको, मलाई बेचेको भनेर चाहिँ उसलाई भनेछ अरे हो। अनि तपाईँलाई राजाले सम्झिँदाखेरि मलाई नबिर्सिनुहोस् भनेर भनेछ। अनि फेरि अर्को खुवाउनेको पनि उसले सपनाको अर्थ भन्दैछ अरे, तपाईँलाई चाहिँ राजाले 3 दिनमा अब मारिदिनुहुन्छ भनेर भनेछ अरे है। अब 3 दिनपछि योसेफले जे जे भन्यो नि होइन सबै पुरा भयो हो। त्यो पियाउनेलाई फारो राजाले फेरि आफ्नो काममा फिर्ता गरायो अनि अर्कोलाई चाहिँ झुन्डाएर मार्दैछ है। अनि योसेफले भनेको जस्तै तर के भयो फेरि त्यहाँ पनि योसेफले रिक्वेस्ट गरेको थियो नि त्यो पियाउने मान्छेलाई, त्यो पियाउने मान्छेले योसेफलाई चाहिँ बिर्स्यो फेरि हो। उसलाई योसेफले सहायता गर्यो तर फेरि त्यो मान्छेले योसेफलाई चाहिँ बिर्सिदियो हो। अनि दिन बित्दै गयो, योसेफ जेलमै छ अहिले पनि है। अनि जेलमा बस्दै गर्दा दिन बित्दै जाँदा एक दिन चाहिँ त्यो फारो राजाले पनि एक दिन चाहिँ सपना देख्यो है। के सपना देख्यो भन्दाखेरि उसले चाहिँ एक दिन एकदमै हो अचम्मको सपना देख्यो। अनि त्यो सपना भोलि बिहान उठेर उसले पुरै मेजिसियनहरू हो, जादु गर्ने मान्छेहरू हो, तन्त्र मन्त्र गर्ने मान्छेहरू लिएर सबैलाई सोध्यो हो, ज्ञानी मान्छे सबैलाई सोध्यो, तर कसैले भन्नु सकेन रहेछ फेरि हो, त्यो अर्थ कसैले खुलाउन सकेन। अनि त्यो सपना देखेको चाहिँ होइन उसले सपनाको अर्थ खोज्दै गर्दाखेरि नि होइन, त्यो पियाउने मान्छेलाई चाहिँ योसेफको याद आएछ क्या हो। अनि उसले झसङ्ग याद भएछ योसेफले भनेको कुरा, अनि राजालाई भनेछ मैले ठुलो भुल गरेछु, त्यो जेलमा हुँदाखेरि एकजना योसेफ भन्ने केटा थियो त्यहाँनिर, उसले नै हाम्रो सपनाको अर्थ भनिदिएको र तपाईँको पनि उसले भन्नु सक्छ भनेर चाहिँ उसले योसेफको बारेमा फारो राजालाई भन्दैछ अरे। अनि फारो राजाले योसेफलाई बोलाउनु लगायो अब हो। अनि योसेफले चाहिँ अब फारो राजाकोमा जाँदैछ हो, नयाँ लुगा लाएर हो, कपाल काटेर राजाको अगाडि गयो है। अनि राजाको अगाडि राजाले सबै सपनाहरू योसेफलाई भनिदियो। अनि योसेफले अनि के भन्यो त, योसेफले सपनाको अर्थ परमेश्वरले मात्र दिनु सक्नुहुन्छ भनेर अनि त्यो अर्थ चाहिँ, त्यो राजाको सपनाको अर्थ चाहिँ उसले खोलिदिएछ। के भन्दाखेरि अबको 7 वर्षमा चाहिँ यो देशमा चाहिँ एकदमै राम्रो फसल हुन्छ, राम्रो खेती हुन्छ र यो 7 वर्ष सकिसकेपछि नि अर्को 7 वर्ष आउँछ, त्यो 7 वर्ष चाहिँ अनिकाल लाग्छ यो देशमा। तपाईँको सपनाको अर्थ यही हो, अनिकाल लाग्छ। त्यही भएको कारणले तपाईँले चाहिँ अहिले नै जति सक्छ पछिको 7 वर्षको लागि चाहिँ अन्नहरू थुपार्नुपर्छ भनेर सल्लाह पनि योसेफले दिएछ अरे हो। अनि तपाईँले एउटा राम्रो मान्छे खोजेर त्यो अन्नहरू थुपारेर राख्नुपर्छ अहिले, यो सपनाको अर्थ त्यही हो भनेर भन्दैछ अरे है। अनिखेर राजाले विचार गरेछ अरे, त्यस्तो मान्छे हो, त्यो हेर्ने मान्छे, अन्न राख्ने मान्छे को होला, तिमी नै हो सबैभन्दा हो ज्ञानी। अनि त्यो राजाले के पनि भन्यो, परमेश्वरको आत्मा तिमी माथि छ हो, परमेश्वरले तिमीलाई आशिष दिनुभएको छ, अब चाहिँ मेरो देशको सबै काम तिमीले हेर्नुपर्छ, म पछिको ठुलो मान्छे अब तिमी हो भनेर राजाले योसेफलाई हो त्यो एउटा ठाउँमा एउटा उसलाई हो अधिकार दिएछ हो फारो राजाले उसलाई हो। अनि फारो राजाले अनि त्यो अनि योसेफले चाहिँ त्यो दिन चाहिँ हो अनि त्यो मिश्र देशको राजाभन्दा एक स्टेप मात्र तल हो, त्यस्तो काम त्यस्तो जिम्मा चाहिँ उसले त्यो देशभरिको उसले पाउँछ है त। अनि यस पछाडिको अझै योसेफले हो के के गर्यो अझै पनि छ र आजको कथा चाहिँ म यहीँनिर रोक्न चाहन्छु। र आजको कथामा चाहिँ तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु। के भन्दा नि योसेफ चाहिँ सुरुमा कहाँ थियो? सुरुमा कनानमा थियो बुवासँग हो। योसेफमा के थियो त? बुवासँग थियो। अनि बुवाले धेरै माया गर्थ्यो, तर आफ्नै दाजुहरूले उसलाई चाहिँ बेचिदियो नि होइन त, अरूको देशमा बेचेर पठाइदियो हो। अनि त्यो देशमा पनि गयो, अनि प्रभुले आशिष दिनुभएको थियो उसलाई, त्यही भएर त्यो देशमा पनि उसले राम्रो गर्दै थियो। तर त्यहाँ पनि उसलाई के भयो, झुटो आरोप लगाएर जेलमा पुर्याइदियो हो अर्को ठाउँमा। अनि जेलमा पनि प्रभुले उसलाई आशिष दिनुभयो हो। अनि जेलबाट पछि फेरि हो राजाको एक स्टेप तल उसले पाए नि, हो कि होइन हो। अनि आजको हाम्रो थिम पनि के हो त, हाम्रो जीवनमा परमेश्वरको योजना छ। जस्तै परमेश्वरले चाहिँ हाम्रो जीवनमा योजना राख्नु भएको छ क्या तपाईँहरूको र मेरो जीवनमा। जस्तै यो योसेफलाई चाहिँ परमेश्वरले योजना राख्नु भएको थियो नि, अनि उसको दाईहरूले त्यो योजनालाई के त भत्काउनु खोज्यो। अनि त्यो फारो राजाको घरमा पनि त्यो योजनालाई भत्काउनु खोज्यो, परमेश्वरको योजनालाई हो। अनि तर जेलमा पुर्याए पनि परमेश्वरले चाहिँ आफ्नो योजना चाहिँ के त योसेफलाई पुरा गर्नुभयो हो। उसले धेरै दुःख सह्यो उसको जीवनमा हो। उसलाई निराश पनि लाग्यो होला, आफ्नो परिवारबाट छुट्टिनु पर्यो, झुटो आरोप लगायो, जेलमा जानु पर्यो, हो कि होइन हो, निराश लाग्यो। तर पनि त्यस्तो अवस्थामा पनि योसेफको जीवनमा चाहिँ परमेश्वरको योजना चाहिँ परमेश्वरले पुरा गर्नुभयो अन्तिममा है। अनि योसेफलाई आशिष दिनुभयो परमेश्वरले र ठुलो मान्छे हो, ठुलो स्थानमा परमेश्वरले राख्नुभयो हो। त्यसै गरी तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले के राख्नु भएको छ त? ठुलो योजना राख्नु भएको छ र परमेश्वरले यो योजना पुरा गर्नु चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा, र हामीलाई आउँदो दिनमा उहाँले पुरा गर्नुहुन्छ है। आजको कथा म यति नै राख्छु। तपाईँले राम्रोसँग सुनिदिनु भयो, सबैलाई धन्यवाद है, सबै भाइ बहिनीहरूलाई धन्यवाद। र अब हामी चाहिँ अर्को मेमोरी भर्समा हामी जानेछौँ है त। हस् त, धन्यवाद।
ओके, जय मसीह भाइ बहिनी हो। ओके, कतिजनाले हिजोको पद कण्ठ गर्नुभयो होला? ओके, आशा गर्दछु सबैजनाले हिजोको पद पनि कण्ठ गर्नुभयो होला। अनि आज त्यसै गरी हामी नयाँ पद कण्ठ सिक्न जाँदैछौँ है। सबैजना मेरो पछि पछि भन्नुहुन्छ। For I know the plan I have for you, declares the Lord. Plan to prosper you, not to harm you. Plan to give you hope and future. Okay, त्यसै गरी हाम्रो नेपालीमा चाहिँ हाम्रो बिमला बहिनीले सिकाउन जाँदै हुनुहुन्छ। अनि हामी सबैजना बिमलाको पछि पछि भन्नेछौँ, हुन्छ?
यर्मिया 29:11। किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ।
किन मैले तिमीहरूका निम्ति बनाएको छु, ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तर भविष्य र आशा दिनलाई।
ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तर भविष्य र आशा दिनलाई।
For I know the plan I have for you, declares the Lord. Plan to prosper you, not to harm you. Plan to give you hope and future.
किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ।
किन मैले तिमीहरूका निम्ति बनाएको छु, ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तर भविष्य र आशा दिनलाई।
ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तर भविष्य र आशा दिनलाई।
धन्यवाद।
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 हुन्छ बच्चाहरू, फेरि पनि तपाईँहरूलाई जय मसीह है। आज म तपाईँको सामुने क्राफ्ट लिएर आएको छु। क्राफ्ट भन्दा नि बढी चाहिँ हामी चित्र बनाएर कलर गर्नेछौँ है। म आशा गर्दछु तपाईँहरूले कथा सुन्नुभयो कि भएन आज? कथा सुन्नुभयो। आज कथा के को थियो? जोसेफको बारेमा थियो हो। भन्दाखेरि अब हामीले चाहिँ यहाँ के गर्नेछौँ, आज हामीले जोसेफको बाबाले के दिनुभएको थियो जोसेफलाई? कोट है। त्यसै गरी आज हामी चाहिँ कोट बनाउनेछौँ यसरी है। यहाँ मैले कसरी बनाएको छु तिमीहरूले हेर्ने है। अब यसको लागि हामीलाई चाहिन्छ, यहाँ हेर त के के चाहिन्छ होला, गेस गर्न सक्छ? यसको लागि चाहिँ हामीलाई A4 paper चाहिन्छ हो कि होइन? यस्तो पेपर है, खाली पाना चाहिन्छ भने हामीलाई कलर चाहिन्छ, पेन्सिल चाहिन्छ अनि लास्टमा सिजर चाहिन्छ है। अनि अर्को कुरा के हो भने तिमीहरूले मिस्टेक गर्छ भने इरेजर पनि चाहिन्छ है मेट्नको लागि। ल यहाँ टिचरको चाहिँ यहाँ पेन्सिलमाथि इरेजर छ है। ल आउनुहोस् हामी अब सुरु गर्नेछौँ है। हामीले यो कोट बनाउनुभन्दा अगाडि सुरुमा हामीले के बनाउँछौँ त? गला बनाउँछौँ है। ल हामी गला बनाउनेछौँ कोटको लागि। यहाँ बनायो सबैले मसँग गला बनायो, बनायो है। अब यसको लागि हामीलाई के चाहिन्छ? यो हामीले यसलाई के भन्छ? बौला भन्छ नि होइन। अब यसलाई हामी यहाँ बराबर एउटै साइजमा यसरी तानेर बनाउनेछौँ है। यसलाई पनि यहाँ पनि छेउमा यसरी यसलाई तानेर यहाँ सिधा तान्नेछौँ है। यहाँ गरेर अनि यसलाई बोथ साइडमा एन्ड गर्नेछौँ है। यसलाई नि यहाँ बोथ साइडमा एन्ड गर्नेछौँ। र यसलाई तिमीहरूको कोट कस्तो बनाएको मनपर्छ त? ए टिचरले यहाँ अगाडि यस्तो लामो खाले कोट बनाएको छ है। अब तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ कस्तो खाले कोट बनाउने। लामो बनाउने भए लामो बनाउने, छोटो बनाउने भए छोटो बनाउने, तपाईँहरूको इच्छा। तर हामीलाई के थाहा छ, कोट हाम्रो जहिले लामो हुन्छ हो कि होइन? हो, यो कोटमा अब हामीले यहाँ कोट बनाउँदैछौँ है। यहाँ हेर कोट, यो कोटमा हेर यहाँ कोट है। यो कोटमा अब हाम्रो के छुटेको छ? टाँक छुटेको छ है। अब हामी टाँक बनाउँछौँ। तिमीहरूको कोटमा कतिवटा टाँक अटाउँछ त्यतिवटा बनाउने है। मेरो यहाँ 6वटा अटाउँछ होला है। 1 2 3 4 5 6। ल सबैको 6 भएको कोटको टाँक। ल ठिक छ है। अब हामी यसलाई चाहिँ कलरिङ गर्नेछौँ, हुन्छ कि हुँदैन है? अब हामी यहाँ टिचरसँग यस्तो कलर छ, तपाईँहरूसँग कस्तो खाले कलर छ तपाईँहरूको आफ्नै इच्छा अनुसारको कलर लाउनु है, हुन्छ कि हुँदैन? अब मैले यहाँ कोटलाई रङ्गीचङ्गीको कोटमा कलर, रङ्गीचङ्गी कोट बनाउँछु है यहाँ कलरले। तपाईँहरूले नि यसरी मैले जसरी लगाएर गर्न सक्नुहुन्छ है। यहाँ देख्नुभयो, देख्दै हुनुहुन्छ नि कि देखाएको छैन? ए यसरी गर्दै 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 जाने है। ए यहाँ टिचरले गरे जस्तै यसरी गर्दै डिफ्रेन्ट डिफ्रेन्ट तपाईँहरूलाई कस्तो खाले तपाईँको कोट कस्तो मनपर्छ यदि फुल बुट्टा खाले मनपर्छ भने पनि ठिकै छ, तपाईँले फुल बुट्टा बनाउन सक्नुहुन्छ। तर टिचरले चाहिँ फुल बुट्टा भन्दा पनि कलरफुल बनाउनुहुन्छ है। त्यसरी तपाईँहरूले नि बनाउनु सक्नुहुन्छ ल। हुन्छ कि हुँदैन? मसँगै कलर लाउँदै हुनुहुन्छ कि छैन? लाउनुहोस् है त। तपाईँहरूले आफ्नो एउटा कपीमा अथवा पेपरमा यसरी कलर लाउनुहोस् है, चित्र बनाएर। ल, बुझ्दै हुनुहुन्छ कि छैन है? टिचरले अब गर्दै हुनुहुन्छ है यहाँ। तपाईँहरूको पनि सक्दैछ कि छैन? अब मेरो सकिन लाग्यो, सकिन लाग्यो है। अब चाहिँ यो पार्टमा आएपछि चाहिँ हामीले के गर्ने, अब यो पार्टलाई चाहिँ यसो सिधा लगाउने है, यसरी सिधा सिधा है। बुझ्नुभयो नि? यहाँ जस्तै म टिचरले गर्नुभएको छ त, यहाँ सिधा सिधा कलर लाउनु भएको छ हो, त्यसरी सिधा सिधा लाउने है। ल, यहाँ सिधा सिधा कलर चाहिँ यस्तो हुन्छ, देखियो सबैले देख्नुभयो नि है। अब यसमा टाँकमा नै कालो कलर लाउने है सबले, बटममा है। कालो लगाएपछि अनि तपाईँको कोटलाई चाहिँ कैँचीले काटेर यस्तो बनाउनुहोस्। यस्तो बनाएपछि तपाईँहरूले अब यो कोटलाई कहाँ राख्न चाहनुहुन्छ? भित्तामा टालेर राख्न चाहनुहुन्छ नि, it's okay है। यदि चाहनुहुन्न भने पनि तपाईँले आफ्नो कपीमा, आर्ट्स कपी छ नि हामीसँग होइन सबैसँग, हो त्यसमा ट्याप्प टाल्दा हुन्छ है। हुन्छ ल, thank you.
ल नानी बाबुहरू, आज फेरि हामीले सबै कुरा सिकेका छौँ है। बिहान वर्सिपदेखि लिएर अहिले अन्तिममा हामी के सिक्यौँ? आर्ट्स गऱ्यौँ है। ल हामी यो साथसाथै अब हामी आजको लागि छुट्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी के गर्नेछौँ? प्रार्थना गर्नेछौँ। हुन्छ? हुन्छ है। ल आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गर्दा के गर्छौँ होला? यस, आँखा चिम्लिनुपर्छ, आँखा चोर्नुपर्छ है। ल सबैजना रेडी छ मसँग? हुन्छ है। ल आँखा चिम्लौँ है, आँखा कसैले नहेरे, म हेरिरहेको छु नि। ल परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ समयको लागि। जसरी हामीले बिहानदेखि लिएर अहिलेसम्म प्रभु हामी जे जति सिक्यौँ, अनि अहिले यो सन्डे स्कुलको प्रोग्राममा नि प्रभु हामी जे सिक्यौँ प्रभु, तपाईँ हाम्रो साथमा रहनुहोस् र हामीले सुनेका कथाहरूबाट नि प्रभु हामीलाई त्यो प्रभु हामीलाई जोसेफ जस्तै राम्रो मान्छे हुनलाई तपाईँले हामीलाई सहायता हुनुहोस् भनी म प्रार्थना दिएँ। आज हामी यस प्रोग्राममा यहीँ राख्दछु भनी म प्रार्थना दिएँ। बिन्ती प्रार्थना माग्छु येशूको नाममा, आमेन।